Hello everyone, this is your man Mandy. Welcome back to my channel once again. के छ हालखबर फ्याउरीहरू? म त पनि आज पनि काममा हिँडेको है। बिहान बिहान उठेर 5:30 बजे उठेर खाजा बनाएर मामा र म चाहिँ काममा हिँडेको। आजको काम चाहिँ हाम्रो कम्पनीको नभएर चाहिँ एक्स्ट्रा काम थियो, बाहिरको कोइसको कामको काम थियो। त्यही भएर चाहिँ मामा र म चाहिँ कोइसले भनेको थियो र अनि काममा हिँडिदिनु लाग्यो। काम फेरि के हो भन्दा अब स्ट्रबेरीको सिजन पनि दह्रो टिप्यो के अरे। अहिले चाहिँ टमाटर टिप्न हिँड्न लागेको। ऊ त्यो घाम लागेको डाँडा छ नि, हो त्यो डाँडा मुनि चाहिँ आजको काम हो। गाडी आउँदैछ, अब गाडीमा आउँदैछ। गाडीमा टक्क अब 2 घन्टा हुन्छ कि 2.5 घन्टा लाएर त्यो डाँडामा जाने हो। मस्त भ्यू हेर्दै खतरा भ्यू देखिन्छ भनेर हाम्रो जेन्जी सरले भनिसकेका छन्। अब टक्क त्यहाँ गइन्छ। अनि फेरि अब गाडी आएको छैन अहिलेसम्म। अब गाडी आइसकेपछि गाडीमा चढेर जानुपर्छ। गाडी अझै आएको छैन। वरिपरि यस्तो छ है, बिहानको मिरमिरे घाम। भन्दा भन्दै गाडी पनि आइसक्यो हाम्रो। अब गाडीमा सर भ्यू हेर्दै गइन्छ। गाडीमा यस्तो चिसो हावा हानिरहेको छ यार। केटाहरू पनि मस्त बसिरहेको छन्। गाडी यस्तै नै छ है हाम्रो। एग्रिकल्चर काममा जाने चाहिँ गाडी यस्तै हो है केटा हो। आइसकेपछि थाहा पाइहाल्छ तिमीहरूले। गाडी यस्तै छ है। 2 घन्टा जति लाग्छ होला गाडीमा भन्ने कुरो भइसकेको छ। मेलामा हिँड्ने है, अब यस्तै छ है। अब टक्क लाएर हो, जाडो भइरहेको छ अहिले चाहिँ। हाइवेको भ्यू पनि बवाल छ कि, वरिपरि पुरा फुलहरू फुलिरहेको छ। मस्त पाराले बाटोमा जाँदै थियौँ। बाटोमा जाँदाखेरि त एउटा गाडीले पुरा नालीतिर गाडी हालेको यार।
स्टार्ट हुन्छ कि हुँदैन हेर्नु।
एकछिन हेरेको, पछि डोरीले तानेर निकालिहाल्यो।
टाइम लाग्छ।
यो मलाई ग्रिस अर्थात् युरोपतिरको यो घरहरू चाहिँ सबभन्दा एक्स्ट्रा अर्डिनरी लाग्छ कि यति बवाल हुन्छ नि यहाँको घरहरू सानो सानो।
आएको
हेरौँ न कति दामी छ घरहरू टक्क।
ठाडो ठाडै
यहाँको आर्किटेक्चर चाहिँ बवाल हुन्छ कि, दामी घर, सफा, वरिपरि गार्डन टक्क सही हुन्छ यहाँको चाहिँ।
उकालोमा पुग्यो भने त ठाडोको ठाडै हो मोबाइल।
बाटोमा जाँदै थियौँ हामी, यस्तो दामी पहाड देखियो कि यो पहाड ठ्याक्कै हाम्रो गलकोटको के अरे घुम्टेको पहाड जस्तो पहाड देखियो कि यति दामी लाग्थ्यो कि दामी अग्लो अग्लो पहाडहरू, खतरा खतरा पहाडहरू देखिन थाल्यो। यो पहाडहरू देख्दै यति आनन्द लाग्यो कि मलाई। हिँड्दा हिँड्दा अझै टाइम लाग्दो रहेछ, 1 घन्टा 1.5 घन्टा भइसक्यो, अझै आएको छैन। बाटोमा हिँड्दा हिँड्दा पहाडको मुनिपट्टि यति दामी गाउँ देखियो कि यहाँको गाउँ हेरौँ न दामी, सहर भन्ने भन्दा पनि गाउँ भन्ने कि सहर भन्ने यति दामी छ कि आमा, वरिपरि पुरा बगैँचै बगैँचा, पुरै जैतुनको बगैँचै बगैँचा छ।
बाल देख्यो यार। आहा।
कहीँ पनि जग्गा पुरै केही खाली छैन कि जहाँ खाली छ त्यहाँ यिनीहरूले केही न केही लगाएकै हुन्छ। यहाँको मान्छेहरूले जग्गाहरू चाहिँ खाली हुनै दिन्न कि दामी छ पुरा हरियाली।
वाल।
पारि पारिको डाँडा हेर्दा ठ्याक्कै नेपाल जस्तो के, हेरौँ न कति दामी छ, नेपाल जस्तो पुरै दामी, यति दामी पुरा हरियो पुरा। त्यहाँको त्यो पहाडको रुख पनि पुरा त्यो काटेर मिलाएर राखे जस्तो के, सानो सानो, किनकि लेक हो नि त यो, त्यही भएर लेकको चाहिँ पुरा मसिनो मसिनो के अरे पातलो पातलो रुखहरू पुरा काटेर बनाएको जस्तो। हेर्नु न कति दामी छ त्यो गाउँहरू, वरिपरि पहाड, रोड ठ्याक्क यता यता बिचमा रोड, वरिपरि बाक्लो वन, गाउँ त्यति दामी छ खतरा।
पुरा देख्ने भू। यही त हो खोजेको यार मैले यार। आमामा दामी यार।
यहाँ ग्रिसमा आइसकेपछि बल्ल थाहा भयो कि ग्रिसको यति राम्रो भ्यू पनि देख्न पाइयो, खतरा हुँदो रहेछ भन्ने चाहिँ मस्त फिल गर्न पाइयो। वा, मलाई त आज यस्तो भयो कि यो ठाउँ देख्दाखेरि गाडीमा बसिरहेको बसिरहेको छौँ नि त, पुरा काममा जान लाग्यो नि त खासमा हामी चाहिँ, तर काममा भन्दा पनि घुम्न जान लागेको, पुरा गाडी ल्याएर बुक गरेर आफ्नै गाडीमा मस्ती पछि बसेर भ्यू हेर्दै घुम्न हिँडेको जस्तो फिल भयो। तर के गर्नु, काममा हिँडेको है, अब काममा हिँडेको, तर पनि काममा जाँदा पनि यस्तो भ्यू हेरेर मस्त घुमिझे गरेर जान पाउनुको आनन्द चाहिँ छुट्टै हुन्छ, बेग्लै हुन्छ। मस्ती यति खुसी लाग्यो मलाई त, कसम नेपालमै छु, नेपालमै कतै हिँडिराखेको छु जस्तो फिल भइरहेको थियो मलाई।
ल हाई भनिदिउँ न यार केटा यार, लेफ्ट सर हाई हाई।
केटाहरू पनि मामा र मदन फर्स्ट टाइम, केटाहरू चाहिँ पहिल्यै गइराखेको थियो काममा चाहिँ, हामी पनि फर्स्ट टाइम गएको। आहा आनन्द, वा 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 वा, आहा बवाल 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 बवाल। यहीँबाट झरेर मस्ती लगेर तिमीहरू काममा जा, म चाहिँ एकछिन मस्त घुमेर यहीँ मजाले बसेर यहीँ सुत्दिन्छु जस्तो फिल भएको थियो क्या मलाई चाहिँ।
वाल मजा आयो।
होइन कति दामी, पुरा त हाम्रो इलामतिरको जस्तो नि देखिन्छ कि त्यो बुढाहरू, सानो सानो बुढाहरू त्यस्तो पुरै रुख काटेको जस्तो देखिन्छ।
देखाउनु।
यति दामी छ कि केटा सुतिसकेका छन्, बिहानै चढेको गाडीमा हेर्दा हेर्दा थाकिसक्यो, सुतेका छन् मस्त पाराले।
केटाहरू त पहिला नै आइसक्यो, खासै उ भएन होला। मामालाई र मलाई चाहिँ बबाल एक्स्ट्रा अर्डिनरी लाग्यो। र त्यो परसम्म पुरा त्यो सम्म त्यहीँसम्मबाट हामी चढ चढ आएको, अहिले पहाड उक्लिसक्यौँ हामी। ऊ त्यो पारिपारि देखेको हो, त्यहीबाट रोडबाटै आएको हामी। पुरा बाटो पनि जताततै पहाडको माथि माथि पुरै बाटै बाटो लगिन्छ कि यिनीहरूले, पुरै बाटो बाटो लगेको। अन्त त्यो हरियो आमामा यहाँ माथि माथि चाहिँ हिउँ पर्छ अरे चाहिँ अलि यो चिसो समयमा, अहिले चाहिँ गर्मी छ नि, तर यहाँ चाहिँ यति आनन्दको मौसम छ कि बबाल। क्या बात कही आप हमको, अब बात ज़्यादा बात मत करिए, जे बोल्छ तस्बिर बोल्छ, हम कहाँ बोलेछु।
Nice view, nice, बबाल।
आहा केरा हो, यस्तै हो, यस्तै हो। यस्तैको भ्यू हेर्न छ भने ग्रिस आइज है, ग्रिस आइज।
नेपाल पनि देखाएको थिएन मैले यस्तो ठाउँ त।
अन्त अब यत्रो 16-17 लाख तिरेर आएर अब यतिको भ्यू त हेर्न पाउनु पऱ्यो। 16-17 लाख तिरेर यही भ्यू हेर्न आए जस्तो भएछ है। हिजो अस्ति उयो सेतो सेतो टनेल, त्यही भन्दा अरू केही देख्नु थिएन। यता हेर्दा नि सेतो टनेल, उता हेर्दा नि सेतो टनेल, अनि एक्कासी यहाँ यस्तो लेकमा बसेर यो भ्यू हेर्दा त अनि यति आनन्द आयो कि यति आनन्द आयो, आम्मा आम्मा आम्मा। बिजुली निकाल्ने पङ्खा भन्छ नि, के हो त्यो नाम चाहिँ मलाई थाहा भएन होइन। यो पनि देख्न पाएको मैले फर्स्ट टाइम आँखै अगाडि, अझ माथिपट्टिबाट अलि नजिक देखिन्छ, तर त्यहाँबाट चाहिँ खतरा त्यत्रो पहाडमाथि पनि कस्तो बनाएको होला, त्यति अग्लो अग्लो मस्त घुम्ने, त्यहीँबाट बिजुली निकाल्दो रहेछ। देखेको थिएँ पहिला पहिला नेटमा देखेको थिएँ मैले, आज चाहिँ आँखै अगाडि जस्ट टाढा, हल्का टाढा भए पनि आँखै अगाडि देख्न पाइयो। अलि उताबाट चाहिँ अझ अगाडि जाँदै गरौँ, त्यो अगाडि गइसकेपछि फेरि देखिन्छ त्यहाँ। यति नजिकबाट देखेको मैले त्यो पहाड देख्ने कति हो कति माथि हाले, कस्तो हाल्यो होला यार। त्यसै विकसित देश त्यसै कहाँ हुन्छ त नि। मलाई त अझ अर्को कुरा के ख्याल आयो भन्दा त नि, यो वनमा बाटो त्यति दामी छ, एउटा डट बाइक मसँग अनि आफूसँग भएको साथीहरूसँग पनि सबसँग एउटा डट बाइक हुन्थ्यो भने यस्तो मजा हुन्थ्यो होला कि। आमा त्यो डाँडा काँडाभरि पुरै बाइक निकाल्दै हिँड्दै पुरा उडाउँदै हिँड्ने, बाइकमा हिँड्नु त बवाल मजा आउँछ क्या, लास्टै मजा। वरिपरिको भ्यू हेर्दा हेर्दै हेर्दा हेर्दै हामी त काम गर्ने ठाउँमा लगभग आइसकेछौँ। अब चाहिँ काम स्टार्ट हुन्छ एकछिनमा चाहिँ। भन्दा बित्तिकै काम गर्ने ठाउँमा पनि आइसक्यौँ हामी। यो हामीले काम गर्ने ठाउँ चाहिँ यहीँ हो। अब चाहिँ त्यो काम गर्ने ठाउँ अगाडि ट्याक्क दामी पहाड हेर्दै काम गर्दै भ्यूको मजा लिँदै हेरौँ काम कस्तो हुन्छ। टमाटर टिप्ने हो। अब चाहिँ काम स्टार्ट भइसक्यो। यो बाल्टीमा टिप्ने हो। यो चाहिँ टमाटरको बोटहरू भयो। खासै धेरै पाकेको त रहन्छ हो, हल्का फुल्का ठिक ठिकै पाकेको छ। यत्रो यति ठुलो ठुलो दानाहरू छ कि यसमा। अब टिप्दै बाल्टीमा हाल्दै, टिप्दै बाल्टीमा हाल्दै, अनि त्यसपछि उता फेरि अर्को ठुलो ट्रेला हुन्छ, त्यसमा पास गरेपछि फेरि त्यसमा राख्छन्। एक ट्रेलाभरि भर्नुपर्छ पुरै। यही नै हो ग्रिसको एग्रिकल्चरको टमाटर टिप्ने काम चाहिँ यही हो गाइज। तपाईँहरू पनि आउनुभयो भने यसरी नै गर्नुपर्ने हुन्छ। आनन्द, काम खासै त्यति गाह्रो छैन, इजी नै छ। बस्दै उठ्दै बस्दै उठ्दै टिप्दै गरे हुन्छ है। देख्न सक्नुहुन्छ अगाडिको भ्यू यस्तो हुन्छ है। हातहरू पनि ग्लोभ्सको प्रयोग गर्नु होला। हामी चाहिँ ग्लोभ्स लानै भुलिएछ कि, त्यही भएर चाहिँ यस्तो भयो है। केटाहरू पनि काम सुरु गरिसके, काम गर्दैछन् केटाहरू मस्त। चिलपारामा अगाडिको त्यो राम्रो दामीवाला भ्यू हेर्दै काम गर्दै गर्नुको मजा पनि छुट्टै छ। गर्मी पनि खासै छैन, किनकि हल्का खुल्ला ठाउँ भएर हल्का गर्मी भयो जस्तो फिल हो, नत्र चाहिँ हावा चाहिँ एकदम चिसो चिसो हावा पनि लागिरहेको छ अहिले चाहिँ। केटाहरू काममा लागिरहेछन् अहिले चाहिँ। यही हो टमाटरको बगैँचा। कस्तो टमाटर देखियो क्या हेरौँ न त्यहाँ। तपाईँहरू बुझ्न सक्नुहुन्छ कस्तो खालको टमाटर छ भन्ने। यति ठुलो ठुलो टमाटर छ कि यति खतरा के ठुलो, यत्रो बढाउनु एउटै 1 केजी होला जस्तो टमाटरहरू छ कि, ठुल्ठुलो ठुल्ठुलो। 3 घन्टा काम गर्दा गर्दै खाजा खाने टाइम पनि भइसकेछ। खाजा चाहिँ हाम्रो आज अन्डाको अम्लेट र ब्रेड छ हाम्रो खाजा चाहिँ। आजको खाजा चाहिँ लिएर जानुपर्ने हुन्छ। तपाईँले आफ्नो काममा चाहिँ टिफिनमा हालेर खाजा बनाएर लैजानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ हामी खाजा खाँदै थियौँ। पारिपट्टि चाहिँ भेडाहरूको गोठ रहेछ कि, यहाँ लेक हो नि त यो।
त्यो एउटा भेडा च्याङ्राहरूको चाहिँ गोठ रहेछ, भेडाहरू मस्त बाँधेर राखिरहेको छ त्यहाँ चाहिँ। पुरा यो डाँडा पाखाहरू पुरै भेडाहरू चराउँछन् कि यिनीहरूले। यस्तै नै छ है लेकमा शान्त वातावरण, सुन्दर आनन्द। त्यो हाम्रो लेकतिरको हिमालतिरको जस्तो भाइब्सहरू आइरहेको थियो कि मलाई चाहिँ। हामी चाहिँ अहिले लगभग कामको अन्त्य अन्त्यतर्फतिर आइसक्यौँ है। काम पनि बिहान, कस्तो हुन्छ भन्दा बिहानै हामी आएको नि त, यहाँ चाहिँ काम चाहिँ स्टार्ट 10 बजेबाट भएको, तर चाहिँ उहाँबाट 7 बजे गाडी चढेको नि त, त्यही भएर 7 बजीदेखि 10 बजीसम्मको गाडी अब लामो दूरी भएको कारणले चाहिँ गाडीमा बसेको पनि उसले चाहिँ पैसा दिन्छ हामीलाई चाहिँ। त्यही भएर चाहिँ त्यो गरेर गाडीमा बसेको यता अनि काम गरेको प्लस गरेर चाहिँ 10 घन्टा काम हो। 10 घन्टा पनि लगभग सकिसक्न लागिसक्यो हाम्रो। Finally work is finish. सबैजनाले भिडियो हेर्दै गर्नुहोला, केही सुझाव प्रतिक्रिया छ भने सोच्दै गर्नुहोला। गिरिस आउन चाहनेहरूको लागि सबैजनाले भिडियोलाई like, comment, share and subscribe गरिदिनु होला प्लिज प्लिज प्लिज। अनि यहाँ अन्त्य हुन्छ भन्दै हाँस्दै गर्नुहोला, मुस्कुराउँदै गर्नुहोला अनि मेरो भिडियो हेर्दै गर्नुहोला। See you next video, bye bye.